3 दिन भनेको।
यो हेरेसमेन्ट बनाएको कुरा हो तीर्थ प्रधान।
घरबाट आएको
के छ अलिकति पत्रकार साथीहरूलाई पनि भन्नुहोस्, तपाईँहरूको गुनासो के छ होइन?
लगातार 3 दिन यहीँ हो, सुत्ने कहाँ सुत्नुहुन्छ?
हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट सूचना आयो, यहाँ कुनै पनि मान्छेको घरमा होइन हेरेसमेन्ट गर्ने, मान्छेलाई चौरपट्टि घेराबन्दीमा लगाउने, तपाईँको चाहिँ भन्नुहोस् न आफ्नो जीवन चलाउनको लागि सानोतिनो व्यवसाय चलाउनको लागि कर्जा लिएर बसेका मान्छेहरूलाई यो क्राइसिसको बेलामा चाहिँ अप्ठ्यारो पारिरहेको अवस्थामा हाम्रो पार्टीले चाहिँ अहिले जो यो सङ्कटको बेला छ यसमा एउटा अभियान चलाइरहेछौँ होइन।
हो हजुर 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 हजुर
कम्तीमा पनि तपाईँको चाहिँ ब्याङ्कबाट पीडितहरू, लघुवित्तबाट पीडितहरू, मिटरी ब्याजबाट पीडितहरूलाई यिनको विरुद्धमा हामीले सङ्घर्ष चलाइरहेका छौँ। र अर्को कुरा तपाईँहरू जस्तो यहाँ अहिले खबर आयो, उहाँ एकजना चाहिँ सेक्युरिटी गार्ड लिएर चाहिँ यहाँ राखिराख्नु भएको छ भन्ने हामीलाई खबर आयो।
हजुर हजुर हजुर
खबर आइसकेपछि हामी तुरुन्तको तुरुन्त यहाँ दमकमा थियौँ हामी होइन, तुरुन्तको तुरुन्त यहाँ आएर यो किन यस्तो हुँदैछ त होइन?
हजुर हजुर।
संसारमा सबैभन्दा ठुलो अपराध भनेको मानसिक यातना दिने अपराध हो। त्यसो तपाईँहरूलाई परेको पीडा होइन हामीले सुन्ने बित्तिकै हामी आयौँ। हामीसँग कुनै स्वार्थ पनि छैन, केही पनि छैन। कम्ती पनि जनताले आज तपाईँको शान्त वातावरणमा एउटा भन्नुहोस् न एउटा इन्भाइरोमेन्टमा बाँच्न पाउनु पऱ्यो क्या होइन। तपाईँहरूले लिएको ऋण होइन तिर्नुपर्छ, ऋण खाएको ऋण नतिर्ने होइन, तर तपाईँले कमाएर तिर्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो भन्ने हाम्रो जो एउटा माग पनि छ अनि यिनीहरूले ब्याजदर पनि घटाउनु पऱ्यो भन्ने माग पनि छ हाम्रो। अनि अहिलेको अवस्थामा यो खालको चाहिँ हामीले एउटा अभियान चलाइराखेका थियौँ। त्यही सन्दर्भमा यो सेक्युरिटी गार्डै लिएर राख्ने भने त यो त हदैसम्मको चाहिँ भन्नुहोस् न मानसिक टर्चर दिने कुरा भयो होइन।
अरू ब्याङ्कले त हुँदैन होला बाबु, अरू ब्याङ्कले चाहिँ यस्तो अहिलेसम्म गरेको छैन।
त्यस्तो कहीँ हुँदैन।
ठिक छ, म यो तीर्थ प्रधानलाई फोन गर्छु।
बिहान
हुन्छ, यहाँ
उसको ड्युटीमा चाहिँ फेरि उसको ड्युटीमा चाहिँ एकपटक अघि तीर्थमा अघि मैले कुरा गरेँ नि त, तपाईँले 6 महिना भयो, तपाईँ चेक बाउन्स भएको, तपाईँले ब्ल्याकलिस्ट गर्नुभयो पब्लिकको काम अदालतमा मुद्दा दर्ता जारी गर्नुपर्छ, नगर्ने।
यहाँ राख्नु तपाईँको होइन यो अफ।
यो चाहिँ म्यानेजर हो तीर्थ प्रधान भन्ने।
हो।
अनि अति अति त गर्नु हुँदैन नि मान्छेलाई यार, अति भएन यो त भन्नुहोस् त होइन,
त्यति मात्रै होइन कि
उनीहरू दमकको बेला बेलुका 6 बजे पनि आउँछन् होइन,
अति नै हो नि त यो त।
अब यो मेरो दिल खोल्नु हो भने मेरो जग्गा हेर्न मान्छे आउन थालेका छन्।
हेलो
उनीहरूको पक्षको पकडेको मान्छे।
हेलो, ठिक छ, तपाईँ तीर्थ प्रधान बोल्दै हुनुहुन्छ, एनआइसी ब्याङ्कको म्यानेजर? ए होइन, यहाँ यता चाहिँ यो कति नम्बर वार्ड पर्छ? 5 नम्बर वडामा तपाईँहरूले एकजना सेक्युरिटी गार्ड भाइलाई बिचरा एकजना हाम्रो दाईको घरमा राखिराख्नु भएको रहेछ।
क्याम्पस मोड।
तपाईँको नाम के भयो?
मेरो नाम दुर्गा प्रसाद कँडेल।
दुर्गा प्रसाद कँडेल। दुर्गा प्रसाद कँडेल दाईको घरमा तपाईँहरूले एउटा सेक्युरिटी गार्ड राख्नु भएको रहेछ सर होइन? के सन्दर्भले के हिसाबले तपाईँले राख्नु भएको थियो अलिकति तपाईँसँग चाहिँ हामीले बुझ्न चाहेको। म चाहिँ नेपाल कम्युनिस्ट पार्टीको झापाको सेक्रेटरी सञ्जय राई बोल्दैछु, विप्लव दाईले नेतृत्व गरेको पार्टीको। के हो सर यो किन यसरी चाहिँ घर घरमा तपाईँहरूको सेक्युरिटी गार्ड बस्छ? कि त यहाँ ब्याङ्कको तपाईँहरूले एउटा अफिस खोल्नु भएको छ कि? यो बुझ्न सकिएन सर, त्यो बुझ्नको लागि हजुरलाई फोन गरेको।
रिकभरी फाइलहरू आउँछ होइन, अनि रिकभरी डिपार्टमेन्ट भन्ने हुन्छ, उनीहरूको आफ्नै डिपार्टमेन्ट हो, रिकभरी पठाएको हो है।
हजुर हजुर हजुर।
ठ्याक्कै के कति कारण भन्ने कुरा कि उहाँलाई तपाईँलाई त थाहा हुन्छ होइन।
अब तपाईँ ब्याङ्कको म्यानेजर हो होइन, कहाँ आफ्नो सेक्युरिटी गार्ड बस्दैछ, कहाँनिर तपाईँहरूले राख्दै हुनुहुन्छ? यतिसम्म पनि मान्छेलाई त हेरेसमेन्ट गर्नु भएन नि त सर। मान्छेको घर घरमै तपाईँको चाहिँ सेक्युरिटी गार्ड लगेर पठाइदिने, मान्छेलाई चाहिँ तपाईँको चाहिँ होइन ज्यानमाथि तपाईँहरूले चाहिँ मानसिक यातना दिएर चाहिँ हेरेसमेन्ट गरेर चाहिँ मर्नुपर्ने बाध्यता सिर्जना खडा गर्ने, अनि तपाईँहरूको कर्जा ठुलो हो त होइन। यो दुनियाँमा तपाईँको चाहिँ मानवता भन्ने छैन सर। ऋण त तपाईँहरूले तिर्न पनि पर्छ, उहाँहरूले खाएको ऋण तिर्नुपर्छ, हाम्रो माग त्यो होइन, तिर्नु हुँदैन भन्ने माग होइन, तर वातावरण त कम्तीमा बनाइदिनुपर्छ तपाईँहरूले होइन। सारा समाज छ, यत्रा कुरा छ दुनियाँमा छ होइन, आर्थिक समस्या परेको यति बेला तपाईँले यस्तो ढङ्गले यसो प्रस्तुत हुने कुरा चाहिँ सरासर यो त गलत हो नि त होइन। यहाँ त तपाईँहरूको सबै पत्रकार साथीहरू पनि यहाँ आउनु भएको छ है। तपाईँहरूले यो गरेको यो ब्याङ्कलाई त अब भोलि हामीले यहाँको जनतालाई, पीडित जनतालाई उठाएर तपाईँको चाहिँ तपाईँहरूको ब्याङ्कमा आगो लगाउनु पर्ने स्थिति खडा भयो नि त तपाईँहरूको यो चाहिँ हरकतले गर्दा होइन। त्यसो हुँदाखेरि यो भन्नुहोस् न, यतै पीडामा हुनुहुन्छ नि यो घरको चाहिँ हाम्रो दाई होइन। यस्ता पीडितहरू थुप्रै पीडितहरू छन् क्या। एनआइसी ब्याङ्क, एनआइसी एसियाले किन यसो गरिरहेछ होइन? कि त तपाईँहरूले तत्काल यो सुधार गर्नु भएन भने तपाईँहरूलाई होइन तपाईँहरूको ब्याङ्क चाहिँ यो दमकबाट चाहिँ हामीले फेरि होइन जनतालाई उठाएर तपाईँको चाहिँ यहाँ खेदाउनु पर्ने बाध्यता नहोस् होइन। तत्काल तपाईँले आफ्नो यो सुरक्षा गार्ड अहिले हामी पठाइदिइहाल्छौँ, तपाईँले म्यानेज एकदम गर्नु पऱ्यो। यो भएन, हेर्नुहोस् है, म्यानेजरको भूमिका भएन सर होइन। तपाईँले के गर्नुहुन्छ होइन, तत्काल गर्नु पऱ्यो होइन। यहाँनिर तपाईँले टर्चर दिइराख्नु भएको रहेछ, 3 पुस्ते निकाल्ने, मान्छेलाई हेरेसमेन्ट गर्ने, यस्तो हुन्छ अपराध गर्ने? संसारको सबैभन्दा ठुलो अपराध हेरेसमेन्ट हो, बुझ्नु भएन? मान्छे मार्नु पनि अपराध त हो, तर त्योभन्दा ठुलो अपराध चाहिँ मानसिक यातना दिने अपराध हो क्या होइन। हामी आउनुपर्ने यस्तै हो भने सर होइन, यस्तै हो भने तपाईँले यस्तै हरकत गर्दै जानुभयो भने दमकमा हेर्नुहोस् तपाईँहरूको ब्याङ्क होइन, तपाईँहरूको ब्याङ्क रहँदैन है सर। ब्याङ्क एकदम मैले यो एकदम च्यालेन्ज, ओपनली च्यालेन्ज गरेर आएको कुरा विषय भयो। हेर्नुहोस्, जनताको आक्रोशलाई लिएर म बोलिरहेको छु, जनताको प्रतिनिधित्व गरेर मैले बोलिरहेको छु। अब ठिक छ सर, अब तपाईँ के भन्नुहुन्छ यो विषयमा भन्नुहोस् त।
म चाहिँ एकचोटि हाम्रो रिकभरीको सर्भे नम्बरवाला थाहा छ, म हजुरलाई हेल्प गर्छु होइन। यो विषयमा एकचोटि सरसँग कुरा गर्नुहोस् न, अनि त्यसपछि के निर्णय हुन्छ उहाँलाई अनि एकचोटि ब्रान्चमा त्यहाँनिर जाँचमा ऋण गर्नुपर्ने रहेछ भने एकचोटि मैले त बोलाएको पनि थिएँ उहाँलाई होइन। अनि ब्रान्चमा एकचोटि बसेर कुरा गरौँ होइन।
अहिले यहाँ के गर्नु पर्यो, यो सेक्युरिटीलाई के गर्नु पर्यो?
म हजुरलाई
हामीले लिएर तपाईँहरूको ब्याङ्कमा ल्याइदिनु पर्ने हो कि तपाईँहरूले आफै रिटर्न बोलाउनुहुन्छ कि या त हामीले गाडीमा खाँदेर ल्याइदिनु पर्ने हो भन्नुहोस् त।
त्यसो गर्नुहोस् भने एकचोटि यो हाम्रो यो रिकभरीको हातलाई
सर यस्तो हुन्छ हेर्नु, म अहिले मैले त्यो कुरा सबै केही कुरा जानिनँ होइन, रिकभरी भने पनि जे भने पनि मैले त्यो जानिनँ। तपाईँ एउटा एनआइसी एसिया ब्याङ्कको दमकको चाहिँ तपाईँ म्यानेजर, तपाईँले गर्ने सक्ने कुरा अब यदि यो चाहिँ हाम्रो कर्मचारी जो सेक्रेटरी भाइ सेक्रेटरी भाइ एकजना हुनुहुन्छ बिचरा होइन, त्यो भाइलाई चाहिँ कि त हामीले लिएर लगेर जानु पर्यो, पुलिसलाई बुझाइदिनु पर्यो होइन। यस्तो चाहिँ तनाव दिनु भएन नि त। यहाँ सारा पत्रकार साथीहरू आउनु भएको छ होइन, हामी त सहमतिमै जनतालाई लिएर नै हामी तपाईँको फेरि ब्याङ्कमा आइपुग्छौँ होइन। यो कुरा चाहिँ तपाईँले रोक्नु भएन भने।
सुन्नु न, हजुरलाई म यो कुरा हजुर के नाम भन्नुभयो हजुरको यो
म सञ्जय राई बोले हो, नेपाल कम्युनिस्ट पार्टीको झापाको सेक्रेटरी हो।
नेपाल कम्युनिस्ट पार्टी झापाको यस्तो कुरा यस्तो यस्तो आएको छ भनेर म एकचोटि कुरा गर्छु, अनि त्यसपछि म हजुरसँग कनेक्ट।
हजुर हजुर, होइन हामी त यसो कुरा गर्छु भन्दा पनि तपाईँले के गरिदिनु पर्यो भने यो हाम्रो यहाँ एकजना सेक्रेटरी भाइ छ, यो भाइ चाहिँ अब तुरुन्त अहिले हामीले यहाँबाट पठाइदिन्छौँ होइन। यो भाइको पनि बिचरा आफ्नो जीवन चलाउनको लागि यहाँनिर ड्युटी होला, एउटा पैसामा तपाईँ चाहिँ खटिराख्नु भएको छ, उनको पीडा पनि हामी बुझ्छौँ। तर ती भाइहरूलाई पनि बाध्य नबनाउनुहोस् कि तपाईँहरूले त अपराधी काम गर्नुभयो भयो, यो भाइहरूलाई पनि अपराधिक काममा चाहिँ सामेल नगराउनुहोस् क्या। हाम्रो एकदम साधारण अनुरोध, यो भाइलाई पनि हामी अहिले भन्छौँ दमकमा कहाँ जागिर चाहिन्छ हामी लगाइदिन्छौँ क्या, बरु एउटा मेहनत परिश्रम हामीले सी भान्सा पनि खोलेको छौँ, त्यहीँनिर जागिर दिन्छौँ नि उहाँहरूलाई होइन, त्यो गर्छौँ। बरु तपाईँहरूले यस्तो खालको हेरेसमेन्ट गर्नुभयो भने ब्याङ्क चाहिँ दमकमा रहँदैन, सुरक्षित हुँदैन। हामी सुरक्षित बन्न पनि दिँदैनौँ। जनतालाई लुट्ने ब्याङ्क यहाँ दमकबाट हामी हटाउँछौँ, झापाबाट नै हटाउँछौँ, यो अभियानमै छौँ हामी। यदि सहकार्य गर्न सक्नु भएन, जनतासँग, जनताको जीवनसँग तपाईँले खेलवाड गर्ने कोसिस गर्नुभयो भने त्यो हुँदैन। हेर्नुहोस् होइन, तपाईँहरूको लक्ष्य उद्देश्यसँग अनुरूप काम गर्नुहोस्, तर जनतालाई होइन यस्तोसम्मको चाहिँ घरसम्म लिएर चाहिँ सेक्युरिटी गार्ड राखेर चाहिँ कहाँ जान्छन् कि कहाँ भाग्छन् कि भनेर चाहिँ यसरी चाहिँ तपाईँले राख्ने काम चाहिँ बन्द गर्नु सर। अरूतिर गर्नु भएको छ भने बन्द गर्नुहोस्। मेरो अनुरोध, हाम्रो पार्टीको अनुरोध, जनताको अनुरोध यो छ।
ठिक छ, हजुरको कुरा सम्बन्धित म राखेर उहाँलाई अब त्यो राख्दाखेरि समस्या परेको हुने त्यस्तो कन्डिसन छ भने हामी त्यसलाई
राख्दा कसरी समस्या पर्दैन? तपाईँको घरमा एकजना सेक्रेटरी, एकजना गार्ड हामीले पठाइदिउँ भने, सुन्नुहोस् न, सुन्नुहोस् सर, मैले कुरा तपाईँको कुरा सुने कि मैले, सर मेरो कुरा सुन्नुहोस् न, तपाईँको घरमा मैले एकजना गार्ड पठाइदिएँ भने, बुझ्नु भएन, तपाईँको घरमा गार्ड पठाइदिएँ भने तपाईँलाई कस्तो महसुस हुन्छ होला भन्नुहोस् त? बन्धक बनाएर राख्ने मान्छेलाई त्यो अथोरिटी तपाईँलाई कसले दियो भने नेपाल सरकारको कानुनले दिएको छ त बन्धक बनाउने अथोरिटी छैन नि त सर। त्यसो भए सोझै तपाईँले रिटर्न बोलाइहाल्नुहोस्, नभए यो भाइलाई अब यहाँबाट त हामी खेलिहाल्छौँ हेर्नुहोस्। अनि हामी यो हाम्रो चाहिँ पार्टीको पङ्क्ति पनि आएको छौँ, जनता पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, हेर्नु सिधै लगेर चाहिँ हामी अहिले प्रहरी कहाँ बुझाइदिन्छौँ फेरि। हेर्नुहोस् यो त एकदम चाहिँ गलत भएको छ। हेर्नुहोस् यति कुरा हो सर, तपाईँले तत्काल यसलाई चाहिँ फलो गरिहाल्नु होला है। ल हस्, अब यस्तो छ हेर्नुहोस् होइन, यिनीहरूको चाहिँ तपाईँको चाहिँ लुटबन्दी भनौँ न, लुटतन्त्र कतिसम्म अब कहिलेसम्म बस्ने क्या हेर्नुहोस् न, मान्छेलाई यतिसम्म पीडा छ नि, त्यो पीडा मलाई पनि, म अहिले कामिरहेको छु कि रिसले, बुझ्नु भएन?
हजुर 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 हजुर। फेरि यसो छ भाइ साहब, म एउटा रिक्वेस्ट गर्छु। म 20औं वर्षदेखि म यहाँको स्थानीय मान्छे हुँ। मैले ऋण खाएको यी प्राइभेट ब्याङ्कहरू कसैका नआउँदा पनि आखिर यी त आखिर ब्याङ्क प्राइभेट ब्याङ्क मध्येमा पनि यो एनआइसी त लुटेराको ब्याङ्क रहेछ भन्ने कुरा त सारा जनताले बुझिसकेका छन्। अब प्रुफ भइसक्यो। यसको चाहिँ जो सिओ कारवाहीमा छ, तर कारवाही हुँदैन। त्यहाँका राष्ट्रिय गुन्डाहरूले चाहिँ जो केही छाता उडाइदिएकाले गर्दा खान खोजेका र त्यसलाई बचाइराखेका मात्रै छन्। अब यहाँका यी कस्तो मान्छे भने यस्तो संस्थानको मान्छेको शब्द हामीले सुनेको थिएनौँ। म त कृषि विकास ब्याङ्कको ऋणी हुँ, पहिला ग्रिन कार्ड पाएको छु असल ऋणी भनेर। त्यहाँदेखि अरू हिमालयन ब्याङ्क मा पनि म सरिक भएँ, त्यहाँ पनि ऋण खाइयो 2-4 वर्ष, फेवा पाक्षिकमा खाइयो, सबैतिर जाँदा म कहीँ मेरो केही छैन। एउटा व्यक्तिले मेरो 1 रुपियाँ पैसा ठगेको छ, खाएको छ भनेर मेरो अगाडि उभिन सक्दैन। म त्यो मान्छे हुँदाहुँदै म 68 एजको भएँ, मान्छे मात्रै सानो। म अब 1.5 वर्षमा म 70 पुग्छु। मेरो त चिन्छु 4000 रुपियाँ मासिक भत्ता खाने दिनको मान्छे छु। मलाई यिनीहरूले टर्चर दिएको के त भन्दा त यो पुसदेखि यता मैले ब्याज बुझाउन सकेको छुइनँ, यति हो।
त्यहाँदेखि उताको म सबै रापसाप हिसाब गर्दै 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 आएको, करोड ऋण खाएको हुँ म, 1 करोड ऋण खाएको। अहिले पनि 97 लाख रुपियाँ छ भन्थ्यो हिजो। मलाई यो काम नगर न, हेर मेरो इष्टमित्र साथीभाइ कुलकुटुम्ब भेला हुन्छन्, आउँछन्, मेरो यस्तो बुढो आमा हुनुहुन्छ, ऊ त्यो मेरो मिसेस छन्, यिनीलाई प्रेसर छ, घरै कतिखेर हुन्छ के हुन्छ यार, यस्तो गडबड नगर न।
कुलकुटुम्ब सबै यस्तो नगर्ने यो गार्ड नराखिराऊ भनेको क्या। मैले कति भनेको
म मात्र ऋणी होइन, म त ऋणी तिर्ने जेठो तिम्रोमा मैले 10 करोडको जेठो राखेको छु, त्यहाँ मोर्गेज धितो छ, मेरो अनुहार हेरेर तिमीले दिएको थिएनौ त त्यो धितो लिलाम गर न, नियम छ नि त, प्रक्रियामा जाऊ।
हो त, हो त, हो त, हो।
तर मेरो घरमा आएर दिने पछि किन पैसा तिर्दैनस्, तेरा बाबुले पैसा तिर्छ, शब्द यस्तो क्या।
यस्तो बोल्छ। कसले बोल्या
मेरो मरेको
यहाँ हेर्नु न,
तपाईँलाई?
बाबुको नाम
यो
को मान्छे भन्नु पर्यो, को
त्यो
पत्र पठाएको
कुन म्यानेजर?
म्यानेजर र उसको सहायक
यो तीर्थ प्रधान भन्ने मान्छेले नि बोले हो कि गणेश
यो पत्र
हो, यो गणेश शाह कर्जा, यो चाहिँ त एकदम बातै पछि कुट्ने बोल्छ,
शाह भन्ने कर्जा रहेछ?
अहिले हामी उहाँ जाँदाखेरि पनि त्यस्तै हरकत देखायो।
यो
गणेश शाहले?
त्यस्तै गर्छ।
बातै पछि बोल्ने कुट्ने बोल्छ यो। के मैले तँलाई ल्याएर तेरो मुखमा जकाइदिएको ऋण हो? चाहिने बेलामा आफ्ना खुसीले ऋण खाने, अहिले तिर्न सक्दिनँ भन्दा हुन्छ।
मलाई त त्यस्तो भन्नुभयो, मेरो ब्याङ्कको पैसाले तेरो जग्गा भोलि फिर्ता गरिदिन्छु।
दुष्ट बोल्छ क्या, दुष्ट
तपाईँहरूलाई मेरो हाम्रो भन्ने कुरा एउटा के छ भने, तपाईँहरूले कसैको घरबाट होइन, कसैको गल्ला फोरेर पैसा लिएको होइन।
हजुर होइन,
तपाईँहरूले केही जीवन सुधार्नको लागि, व्यवसाय गर्नको लागि केही न केही गरौँला भन्ने हिसाबले तपाईँहरूले लोन लिएको जस्तो मलाई लाग्छ। के हो तपाईँहरूले फुटाएर लिएको होइन नि?
हो
होइन नि,
होइन भने तपाईँको बेइज्जत कसरी हुन्छ? पहिलो नम्बरमा तपाईँहरू स्ट्रङ हुनुपर्छ, बुझ्नु भएन? स्ट्रङ हुनुपर्छ। तपाईँलाई कुनै लाज, यो समाज इधर उधर यो लाजबाट तपाईँहरू मुक्त हुनुपर्छ। सर छिमेक आउँछ, को इष्टमित्र आउँछ ब्याङ्कमा, के यो यिनलाई त लखेट्नु पर्छ, अस्ति खुकुरी लिएर लखेट्नु पर्छ क्या। यो भन्दा त अब भल्गर होला होइन, तर पनि आक्रोश भनेको मलाई त्यस्तो आइरहेछ क्या, हेर्नु
मैले आज
होइन, यो एकछिन
होइन, आक्रोश त्यस्तो आइरहेछ। त्यसो हुँदा तपाईँलाई एउटा अनुरोध, तपाईँहरू जस्तो पीडितको लागि हामी छौँ, तर ऋण तिर्दै नतिर्ने भन्ने पक्षमा हामी होइनौँ।
हुँदैन।
तर के हो भने ऋण खाएको पैसा तिर्नुपर्छ, तर ब्याज दर घटाउनुपर्छ भन्ने हाम्रो माग छ होइन। अहिले एनआइसी एसियाले 16% कि 17% बनाएको छ, 17% होइन।
16-17 बनाएको छ।
तपाईँको चाहिँ पहिले सम्झौता गर्दाखेरि थियो कसैमा सम्झौता कति पर्सेन्टमा गरेको तपाईँसँग?
यो चिठी पठाएको छ केन्द्रले 9.80, 9 रुपियाँ 80 पैसामा गरेको।
9 पोइन्ट, अनि अहिले बढाएर 16-17% बनाएको छ।
अहिले होइन, मैले त 4 वर्ष अघि नै तिर्नु पर्यो।
सुन्नुहोस् न, के रहेछ भने नि, एनआइसी एसिया भने त तपाईँको चाहिँ पहिला सम्झौता गर्ने त आइज ऋण खा भन्ने, कम ब्याज दरमा एक अङ्कमा दिने, अनि बढाउँदै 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 गएको।
हो,
यो चाहिँ राष्ट्र ब्याङ्कको नीति हो, हामीले घटाउनु चाहिँ मिल्दैन, बढाउनु चाहिँ मिल्छ भन्ने होइन, यस्तो रहेछ।
त्यति हो।
तपाईँहरूले यो कुरा बुझिसकेपछि तपाईँ अलिक पढे लेखेकै मान्छे जस्तो लाग्छ होइन, तपाईँले आफ्नो ठाउँमा स्ट्यान्ड लिनुपर्छ।
हजुर,
यहाँ छरछिमेकी आज हामी आयौँ होइन, तपाईँलाई लाग्न सक्छ ए हाम्रो बेइज्जत भयो, फल्नाकोले हेरो यो त्यो नगर्नुहोस्।
हुँदैन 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 त्यस्तो।
दुनियाँमा दबेर बस्नु, पीडा लिएर बस्नु त्यत्रो ठुलो अपराध आफूले आफूलाई पनि नगरौँ होइन। एक्सपोज गर्नुहोस्, तपाईँहरू लड्नको लागि तयार हुनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ। त्यही साथ दिने भएर हामी एउटा फोनमा यहाँ आइपुगेका छौँ क्या, धेरै फोन होइन, एउटा फोन।
म त
हामीसँग कुनै स्वार्थ छैन नि। म पनि पढेकै मान्छे हो नि त होइन, म पनि यहीँ दमक मल्टिपल क्याम्पस पढेकै मान्छे हो क्या।
हजुर
तर सारा कुरा यी सबै विभेदहरूको विरुद्धमा लड्नको लागि हामी लाग्यौँ नि त।
हजुर हजुर,
पढेकै मान्छे युवाहरू लाग्यौँ, यी जति पनि युवाहरू देख्दै हुनुहुन्छ सबै लागिरहेको छौँ।
हो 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 हो,
तपाईँ एक्लो हुनुहुन्न हेर्नु होइन, हामी फेरि दुर्गा प्रसाईको जस्तो इधर उधर है पैसा मिलाउनु पर्छ त्यो पनि भन्दैनौँ होइन।
हुँदैन त्यस्तो भइँदैन।
हामी जे काम गर्न सक्छौँ त्यो भन्दैछौँ। तपाईँहरूको साथ लिएर तपाईँहरूलाई साथ दिन सक्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू फेरि हामीले लडेर लु तपाईँलाई चाहिँ है भनेर हामी दिन सक्दैनौँ। लड्ने मान्छे जसलाई आवश्यकता पर्छ ऊ लड्नुपर्छ। सबै मान्छेहरूलाई नेपालीहरूलाई आवश्यक अहिले लड्नुपर्ने अवस्था सिर्जना भएको छ। यो सिर्जना चाहिँ हेर्नुहोस्, तपाईँको एउटा प्रतिनिधि यहाँनिर आयो यो घटना होइन, यहाँनिर राख्ने हामीले सुने मात्रै थियौँ होइन, समाचारतिर देख्थ्यौँ मात्रै। आज त झापा जिल्लाको यो दमक नगरपालिकाको वार्ड नम्बर 5 मा होइन तपाईँको घरमा आएर चाहिँ टक्क चाहिँ एकजना गार्ड लिएर बसिरहेको छ।
अवलोकनै भयो।
होइन, तपाईँ त भिआइपी मान्छे त होइन, फेरि राज्यले पनि पठाएको होइन, प्राइभेट मान्छे पठाएको छ।
बिचरा।
यस्ता अपराध गर्ने मान्छेलाई हामीले छोड्नुहुन्न। यो एनआइसी एसियालाई हामी अझै यो कर्जालाई पनि यसलाई पनि फोन गरौँला होइन, यसले अहिले तत्काल रिटर्न गर्छु भनिरहेछ। मेरो मातहतमा छैन भन्दै थियो, तिम्रो मातहतमा किन हुँदैन भनेर अहिले कुरा हो, तपाईँको अगाडि कुरा भइहाल्यो होइन।
तपाईँको कुरा गराइबाट म अझै एउटा कुरा तपाईँलाई रिक्वेस्ट गर्छु कि यिनीहरूको चाल चरित्र के रहेछ त भन्दा मैले काठमाडौँदेखिको बुझ्दा जब उनीहरूको ऋण लिने क्लाइन्ट जुन छ यसको ऋणी, यसलाई हरेक कुराबाट चिन्छु, त्यसलाई डिमोरलाइज गर्ने, उसको प्रतिष्ठामै आँच पुर्याउने, रेसमेन्ट गरेर यिनीहरूले त्यो जेठो लिने र लिलाममा चढाउने।
भन्नुहोस् त।
लिलाममा चढ्दा उसको साली तिनैको चिन्जो मामा ससुरो, तिनैको काका ससुरो, सानीमा आफ्नालाई पारेर चिन्जो लिलाम सखार गराउने यिनीहरूको नीति यो रहेछ।
हो, ठिक थियो, तपाईँले बुझ्नुभयो।
यो होइन जम्मै कुराहरू जम्मै बुझ्छु नि। अनि मैले हिजो मेरो त बारको सबै साथीहरू होइन, मैले झापा बारमा फोन गरेँ भीम बराललाई, उपाध्यक्ष, ए भीम भाइ यो यस्तो यस्तो कुरा भयो, यो मैले भोगेँ यार, म अरूको कुरा चाहिँ जो कथा सुन्थेँ, मिडियामा चाहिँ जो बोलेका कुरा सुन्थेँ, मेरो प्र्याक्टिकल अनुभव भयो कि मेरा घरमा 3 दिन भयो यो एनआइसीको गार्ड आएर बसेको छ, लाजलै मरेँ यार म त।
हो।
मैले पैसा।